नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी दिन गइरहेको छु। अगर तपाई भारतीय सेनामा कार्यरत गर्दै हुनुहुन्छ भने अबदेखि के भएछ भने तपाईको जो मन्थली पे स्लिप छ त्यो पहिला तपाईहरूले आर्मी इन्टरनेट को द्वारा तपाईले डाउनलोड गर्नुहुन्थ्यो। त्यसपछि तपाईको फेरि हमराजदेखि अहिले के भएछ, हमराजले डाइरेक्ट तपाईको इमेल एड्रेस जो रजिस्टर्ड इमेल एड्रेस छ त्यसमा तपाईको इमेल एड्रेस पठाउन, इमेल एड्रेसमा पे स्लिप पठाउन लागेको छ। त्यसको लागि के छ भने क्राइटेरिया कि तपाईको जो पनि इमेल एड्रेस छ सबभन्दा पहिला तपाईको त्यो पार्ट होल्डर हुन पर्यो र तपाईको हमराजमा रजिस्टर हुन पर्यो। फर्स्टली के छ, तपाईको पार्ट होल्डर हुन पर्यो। पार्ट होल्डर भइसकेपछि तपाईको सेकेन्ड के छ, हमराजमा रजिस्टर हुन पर्यो। अब म तपाईलाई अगाडि देखाउँछु कि जो मेरो यो अक्टोबर महिनाको जो पे स्लिप आएको थियो मेरो जिमेल एड्रेसमा, र तपाईले कसरी चेक गर्ने कि तपाईको हमराजमा कुन इमेल एड्रेस रजिस्टर छ र तपाईले त्यसलाई अगर रजिस्टर छैन भने तपाईले त्यसलाई कसरी एडिट गर्न सक्नुहुन्छ, म अब तपाईलाई अगाडि बताउन गइरहेको छु। अहिले तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो हमराजको होम स्क्रिन हो, तपाईहरुको पनि यस्तै होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ welcome मेरो नाम आएको छ। यहाँ तपाईले देख्नु होला my profile भन्ने आएको छ। अगर तपाईले यहाँ यस्तो भेटाएन भने तपाईले यहाँ क्लिक here गरेर माई प्रोफाइलमा पनि जान सक्नुहुन्छ। अहिले मैले यहाँबाट माई प्रोफाइललाई क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईको नाम डिस्प्ले हुन्छ, यहाँ तपाईको रजिस्टर मोबाइल नम्बर हुन्छ जो पार्ट होल्डर भएको हुन्छ है। यहाँ तपाई यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, तर यो ध्यान राख्नु होला तपाई एडिट गर्ने भन्दा पहिला तपाईको त्यो पार्ट होल्डर भएको हुनु पर्यो, पार्ट होल्डर भएर त्यो रेकर्डमा पुगेको हुनु पर्यो र त्यसलाई रेकर्डले एक्सेप्ट गरेको हुनु पर्यो। त्यस्तै इमेल एड्रेस पनि सेम तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले मेरो इमेल एड्रेस हो। यहाँ पनि तपाईको जो इमेल एड्रेस छ, अगर तपाईको यहाँ इमेल एड्रेस छ भने तपाईले त्यसको पासवर्ड थाहा हुनु पर्यो, तपाईले आफ्नो मोबाइलमा एड गरिहाल्नु होला। अगर यहाँ तपाईको इमेल एड्रेस डिस्प्ले भएको छैन भने तपाईले के गर्नु होला, पार्ट होल्डर गर्नु होला आफ्नो इमेल एड्रेसको, र तपाईले यहीँबाट एडिट पनि गरे हुन्छ। ठिक छ, यहाँ मैले एडिट गरेर यस प्रकारले तपाईले एडिट गर्न सक्नुहुन्छ। अब म तपाईलाई यो अक्टोबर महिनाको 2025 यहाँ देख्न सक्नुहुन्छ, 31 अक्टोबर 2025 7:48 साँझ हमराजले मलाई के हो एउटा म्यासेज दिएको थियो, यहाँ देख्न सक्नुहुन्छ। डियर मेरो नाम छ, your MPS is attach, MPS password protected, यानि तपाईको जो पे स्लिप छ पासवर्ड प्रोटेक्टेड छ, यो पासवर्ड तपाईको प्यान कार्ड नम्बर हुन्छ क्यापिटल लेटरमा, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईले डाउनलोड गर्नु होला। ओपन गर्ने बित्तिकै यहाँ मैले अहिले पहिले पहिले खोलिसकेको थिएँ, त्यही भएर मलाई यस्तो सो भएको छ। अगर तपाईले फर्स्टचोटि खोल्नुहुन्छ भने त्यहाँ तपाईको पासवर्ड माग्छ, तपाईको पासवर्ड तपाईको प्यान कार्ड हुनेछ त्यो क्यापिटल लेटरमा। यहाँ तपाईले देख्न सक्नुहुन्छ सबभन्दा माथि यो छ रातो रङले देखाएको छ, यो सब यहाँ तपाईको इमेल एड्रेस हुन्छ र तपाईको तल प्यान कार्ड नम्बर हुन्छ र डेट छ है। यस प्रकारले तपाईले अबदेखि तपाईको जो पनि पे स्लिप छ, आउनेवाला पे स्लिप तपाईको जिमेलमा आउने भयो, तपाईलाई धेरै प्रब्लम हुने छैन। त्यस प्रकारले तपाईले सजिलैसित आफ्नो घरमा बसेर कहीँ पनि मोबाइलमा तपाईले आफ्नो पे स्लिपलाई हेर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। हस् साथीहरू, मेरो यो भिडियो यही समाप्त हुन्छ। तपाईलाई मेरो यो भिडियो मन पऱ्यो भने मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।